अमृत कुमार बोहरा समय 10 मिनेट। यसपछि मान्य श्री हरिबोल गजुरेल।
सम्माननीय सभामुख महोदय, आज हामीहरू यो विनियोजन विधेयक 2074 को विभिन्न शीर्षकहरूमाथि छलफल गरिरहेका छौँ। आज परराष्ट्र लगायत 7वटा विनियोजन विधेयकमा छलफल हुँदैछ। सर्वप्रथम म यो विधेयकमा छलफल गर्दाखेरि यो छलफललाई केवल औपचारिकतामा मात्रै सीमित नगरियोस्, छलफलमा उठाइएका विषयलाई गम्भीरतापूर्वक लियोस् र यसले एउटा सार्थक परिणाम दिने प्रयत्न गरियोस् भन्ने आग्रह गर्न चाहन्छु। नभए यो औपचारिकतामा सीमित हुनेछ। र अर्को कुराहरू, भर्खरै गाउँपालिका र नगरपालिकाको निर्वाचन भएको छ र प्रदेश नम्बर 2 बाहेक अन्य ठाउँहरूमा कतिपयका परिणामहरू आइसकेका छन् र कतिपय ठाउँमा परिणाम आउने क्रम जारी छ। म सर्वप्रथम जनताको अभिमत प्राप्त गरेर विजय हुने सम्पूर्ण जनप्रतिनिधिहरूलाई हार्दिक बधाई दिन चाहन्छु। उहाँहरूले जनताको भावना अनुरूप र संविधानले दिएको अधिकारको एउटा पूर्ण रूपबाट प्रयोग गरेर राम्रो काम गर्न सक्नुहोस्। र म यो पनि ध्यान आकर्षण गर्न चाहन्छु, 5 वर्ष पछाडि आफ्नो कार्यावधि सम्पन्न गरेर फर्किँदाखेरि उहाँहरू जस्तो स्वच्छ छवि र उच्च नैतिकता लिएर जानुभएको थियो, त्यस्तै छविका साथ फर्कन सक्नुहोस् भनेर भन्ने म ध्यान आकर्षण गर्न चाहन्छु। र अरू विनियोजनको सम्बन्धमा सभामुख महोदय, परराष्ट्रको सम्बन्धमा म धेरै कुराहरू भन्न चाहन्न। राष्ट्रिय राजनीतिमा जतिसुकै विमतिहरू भए पनि, आफ्ना दृष्टिकोणहरू भए पनि, परराष्ट्र मामिलाको सम्बन्धमा सबै राजनीतिक दलहरूको एउटा सिङ्गो राष्ट्रको एउटै धारणा हुनुपर्छ। दुनियाँमा त्यही अभ्यास पनि छ। त्यस भएको हुनाले राष्ट्रिय अखण्डतालाई बलियो पार्ने, मुलुकको शिर उच्च गर्ने गरी परराष्ट्र सम्बन्धी साझा रणनीतिक दृष्टिकोण निर्माण गर्नको निम्ति मन्त्रीज्यूले ठोस पहलकदमी गर्नुहोस् भनेर भन्ने म अनुरोध गर्न चाहन्छु। सङ्घीय यो मामिला तथा स्थानीय विकासको सम्बन्धमा सभामुख महोदय, निर्वाचन भएको छ, संविधानले धेरै ठुलो अधिकार प्रदान गरेको छ। अब हामीले स्थानीय विकासको कस्तो बाटो अपनाउने, कस्तो ढाँचा, कस्तो मोडेल अपनाउने, यसमा अलि व्यापक छलफल हुनु जरुरी छ भन्ने म राख्न चाहन्छु। जनसहभागिता नजुटाइकन स्थानीय विकास हुन सक्दैन। अहिले त्यो जनसहभागिताको प्रवृत्ति चाहिँ घटेर गएको छ। आफ्नो गाउँ आफै बनाउने जनसहभागितामा ठुलो उत्साह ल्याएको थियो र त्यसलाई कुनै राजनीति आग्रह नराखिकन फेरि त्यसलाई पुनर्जीवित गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। निर्वाचनमा एउटै पक्षका मात्रै छैनन्, सबै पक्षका प्रतिनिधिहरू निर्वाचित भएका छन् र मिलेर काम गर्नुपर्ने अहिलेको राष्ट्रिय आवश्यकता छ। त्यसो भएको हुनाले हामीले अलिकति यो सहमति गर्ने, मिलेर काम गर्ने र यो मिलेर काम गर्ने बहुदलीय राजनीतिक संस्कारको विकासमा अलिकति जोड दिनु जरुरी छ भन्ने म राख्न चाहन्छु। अब यत्रो अधिकार सम्पन्न स्थानीय निकाय बनिसकेपछि अब यो सांसद विकास कोषको नाउँमा फेरि फरक फरक बजेटहरू तल गइरहनु जरुरी छैन, त्यसैलाई जोडेर गर्दाखेरि हुन्छ। र यस सन्दर्भमा म फेरि पनि एउटा कुरा भन्न चाहन्छु, प्रत्यक्ष र अप्रत्यक्ष निर्वाचितलाई सरकारले दुई श्रेणीमा विभाजित गरेर अपमानित गर्ने काम गरिरहेको छ, त्यो नगरोस्।
प्रत्यक्ष निर्वाचित सांसदहरूको केही जनताप्रतिको दायित्व होला, त्यसको सम्बोधन अलग ठाउँमा हुनुपर्छ। तर पैसासँग जोडेर जुन किसिमको परिपाटीहरू अपनाएर अपमान गर्ने कामहरू गरियो, आउँदा दिनमा त्यो नगरियोस् भन्ने कुराहरू म राख्न चाहन्छु। र अब यो स्थानीय निकायको निर्वाचन भएको छ। अहिले भूकम्प लगायत अनेक कारणले नयाँ केन्द्र निर्माण भएको कारणले कार्यालयहरू छैनन्, बजेट अपुग छ। त्यसकारण कार्यालयलाई पर्याप्त बजेट हुने गरी त्यो व्यवस्थापन गर्न सक्ने गरी बजेट छुट्याइनु पर्दछ। अनुदान रकम अपुग छ, त्यो छुट्याउनुपर्छ। निर्वाचित जनप्रतिनिधिहरूको यो मर्यादाको बारेमा कता कता मैले चर्चा सुनेको छु, त्यो अनुचित छ र त्यसलाई जनताले चुनेका प्रतिनिधिलाई यथेष्ट सम्मान हुने खालका यो मर्यादा क्रम तोकिनुपर्छ। ऐन छैन, ऐन बनाएर संविधानले दिएका अधिकारलाई पनि र स्थानीय निकायलाई पनि नियमन गर्ने खालका यो छिटो ऐनहरू ल्याइनु पर्दछ। बिना मापदण्ड एउटा सस्तो लोकप्रियताको नाउँमा धेरै नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकाहरू बनायो, पूर्वाधार छैनन्, वैज्ञानिक मापदण्ड छैन, तर त्यो बनाइसक्यो, निर्वाचन भइसक्यो, अब त्यसलाई पूर्वाधारको निम्ति पर्याप्त बजेटहरू छुट्याउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। स्थानीय गाउँपालिकाहरूलाई, नगरपालिका गाउँपालिकालाई समयदेखि नै फोहोर मैला व्यवस्थापन गर्ने, प्लास्टिक बोतलदेखि लिएर यति यत्र तत्र फोहोरको त्यो अव्यवस्थालाई कसरी एउटा व्यवस्थापन गर्ने र एउटा सभ्य गाउँ र सभ्य नगर निर्माण गर्ने अहिलेदेखि त्यसमा निर्देशन र योजना हुनुपर्छ। र गाउँको विशेषता अनुरूपको चाहिँ त्यहाँ रोजगारी दिने, उत्पादन बढाउने, साना र घरेलु उद्योगहरू खोल्न हामीले प्रोत्साहन गरिनुपर्दछ। र खेतीयोग्य जमिनहरू सबै घरहरू बनाएर प्लटिङहरू गरेर सकिएको छ। त्यसो भएको हुनाले भू उपयोग नीतिलाई छिटो ल्याइनुपर्छ र ऐनहरू ल्याएर र कुन खेती गर्न योग्य, कुन अब घर सहर बनाउनको निम्ति योग्य हो त्यो छुट्याएर जानुपर्दछ भन्ने कुराहरू म राख्न चाहन्छु। र यो रोजगारीको सन्दर्भमा म एउटै कुरा भन्न चाहन्छु। अस्ति भर्खरै मैले एउटा तथ्याङ्क पढेको थिएँ, काठमाडौँ जिल्लाबाट मात्रै कपाल काटेर 18 करोड चाहिँ मान्छेहरूले कमाएर बाहिर लाँदो रहेछन्। हामीले स्थानीय पालिकाहरूमा कपाल काट्ने रोजगारीलाई किन प्रोत्साहन नगर्ने, किन तालिम नदिने, हामीले श्रमप्रति किन सम्मान नगर्ने, त्यता पनि म ध्यान आकर्षण गर्न चाहन्छु। र अलिकति यो ऊर्जा मन्त्रालयको सम्बन्धमा सभामुख महोदय, उज्यालो नेपालको अभियान अन्तर्गत चाहिँ अहिले 7 वर्षमा 17,000 मेगावाट उत्पादन गर्ने लक्ष्य राखेको छ। यो ठिकै छ, तर त्यो कसरी प्राप्त गर्ने, जुन कार्यशैलीबाट जुन ढिला सुस्ती तर अहिले यो निर्माण प्रक्रियाहरू चलिरहेको छ र त्यसमा पनि अनेक खालका राम्रा नराम्रा उचित अनुचित कुराहरू सुनिएका छन्, त्यसले त्यो लक्ष्य भेट्न गाह्रो हुन्छ। त्यसकारण एउटा प्रष्ट पारदर्शीपूर्ण कुराहरू आउनु पर्यो। विद्युत विकास नियमलाई नियमन गर्ने ऐनको बारेमा हामीले कृषि जलस्रोत समितिमा पटक पटक ध्यान आकर्षण गऱ्यौँ, तर आज आउँछ भोलि आउँछ भन्दा भन्दै अहिलेसम्म आएको छैन। 49 सालको यति परिस्थिति परिवर्तन भइसक्यो, 49 सालमा बनेको ऐनको आधारमा अहिले पनि चल्नु परेको छ, तुरुन्तै ल्याइनु पर्दछ। र ठुला आयोजनाहरू निर्माण गर्दाखेरि त्यसलाई पारदर्शी गर्ने, प्रतिस्पर्धाको आधारमा गर्ने, खरिद सार्वजनिक खरिद ऐनको चाहिँ त्यो त्यसका व्यवस्थाहरूलाई चाहिँ पालना गर्ने कुरामा ध्यान दिनुपर्छ। मैले उदाहरणको निम्ति बुढी गण्डकी आयोजना जो राष्ट्रिय गौरवको एउटा आयोजना हो र त्यो चाहिँ 1200 मेगावाटको छ। मान्य सभा मुख महोदय सबैलाई थाहा छ यो कुराहरू। र त्यसमा चाहिँ 259 खरब त्यसमा चाहिँ खर्च हुने कुरा छ। यत्रो राष्ट्रिय गौरवको यति ठुलो आयोजनालाई पनि अहिले न अर्थ मन्त्रालयको चाहिँ त्यहाँ सहमति छ, न कानुन मन्त्रालयको सहमति छ, न त्यहाँ चाहिँ सार्वजनिक खरिद र त्यहाँ चाहिँ अरू ऊर्जा मन्त्रालयकोले त्यहाँ विधि पुर्याएको छ, न कानुन ध्यान दिएको छ। तर राजीनामा गरिसकेको जाँदा जाँदैको सरकारले चाहिँ एउटा विवादित विदेशी कम्पनीलाई चाहिँ सुम्पिएर गयो भनेर भन्ने कुरा सार्वजनिक समाचारहरूमा आएको छ, हाम्रो ध्यान आकर्षण भएको छ। यो के भएको हो? ऐन कानुन अनुरूप छ कि छैन, त्यसो गरेको हो कि होइन, त्यसरी एउटा भएको कानुनलाई पनि एकातिर पन्छाएर किन यस्तो काम गरियो के हो, यो वास्तविकता यहाँ आओस् भन्ने कुरा पनि म राख्न चाहन्छु। र अर्को कुराहरू भनेको यो अलिकति पारदर्शी र प्रतिस्पर्धा बिना यो गैर जिम्मेवार ढङ्गले यो किन गरियो यसको पनि जानकारी होस् भन्ने कुराहरू मैले राख्न चाहन्छु। र यसको भन्दाखेरि बुढी गण्डकी आयोजना चाहिँ को विरोध गरेको होइन, यो बन्नुपर्छ। सभामुख महोदय, मैले आफू सक्नै लागि यसलाई अब छिटो बनाउनुपर्छ। उद्योगको बारेमा मेरो धेरै भन्नु छैन। यो रुग्न बनेको थन्किएर राखेको उद्योगलाई सञ्चालन गर्ने केही विगतमा चाहिँ प्रयत्न भएको थियो, त्यो कुरालाई जारी राखियोस् र खानी र यो अलिकति फलाम खानी, पेट्रोल खानी, कोइला खानी लगायतकालाई अलिकति निरन्तरता दिने यो कामहरू गरियोस् र एक गाउँ एक उत्पादनलाई हामीले जोड दिएर जाउँ भनेर भन्ने कुराहरू म राख्न चाहन्छु सभामुख महोदय। र यो भू उपयोग नीति र यो ऐनलाई चाहिँ छिटो ल्याइयोस्। र अन्त्यमा म के भन्न चाहन्छु भने सभामुख महोदय, छिटो स्थानीय निकायलाई चाहिँ नियमन गर्नको निम्ति ऐन छिटो ल्याइयोस् र यो जनप्रतिनिधिहरूको चाहिँ मर्यादा र अलिकति जनप्रतिनिधिलाई स्वस्थ ढङ्गले काम गर्ने एउटा वातावरण बनाउन अनुदानको चाहिँ थप व्यवस्था गरियोस् भन्ने कुराहरू राख्दै मेरो आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।